यसलाई कसरी सम्भव होला त्यसको चाहिँ त्यसलाई पूर्णता दिन, त्यसलाई सम्पन्न गराउन भन्नेमा केही प्रयास म गर्छु। तपाईँहरूको पनि सल्लाह सुझाव त्यसलाई पनि आओस् भन्ने मैले आशा गर्छु। विगतमा पनि धेरै वर्षदेखि यत्तिकै रहिरहेछ, यसलाई पुरा गर्नुपर्नेछ भन्ने छ। हामी पनि टहरामा बसेर त्यो सानो घरमा टहरामा बस्यो भने त्यो मनोबल पनि अलिक कमजोरै हुने रहेछ क्या, आफ्नै त्यस्तो स्थिति हुन्छ भन्ने भयो। त्यसैले त्यसको थोरै प्रयास मैले सुरु गरेको छु। अगाडि सरहरूले गर्दै गर्नुभएको होला, त्यसलाई मैले कन्टिन्यू गरेर के गर्न सकिन्छ त्यसलाई चाँडै लैजाने भन्ने छ। यो टिप्परको पासको कुरा यहाँले गर्नुभएको छ, मैले पनि हिजो अझै आएर बुझ्दैछु। आज पनि म पनि आफै पलाञ्चोकतिर गएर आउँदाखेरि टिप्परको स्पिड चाहिँ धेरै देखिन्थ्यो, अगाडि टाँसेको चाहिँ थियो। अनि मैले आएर कुरा पनि गरेँ, यो पास लिएर जानेको पनि फेरि ट्रिपै गनेर उसले पाउने खालको रहेछ भने त्यसरी पनि कुदिरहेको हो भने त त्यसले राम्रो त गरेन भनेर त्यो अब सम्बन्धित निकायहरूलाई राखेर मैले छलफल गर्छु। किन ट्रिपरसँग भन्दा पनि हाम्रो सम्बन्धित निकायसँगको सरोकार त्यो किन दिउँसो कुद्न दिएको हो भने त्यो विकास निर्माणको काम, यो बाटो अहिले यति धेरै मान्छेले दुःख पाइरहेछ, यसलाई चाहिँ राति मात्रै बोक्न पाउने भन्यो भने बाटो कहिले सम्पन्न होला। त्यसैले बाटो चाँडै सम्पन्न गर्नुपर्नेछ, हाम्रो प्राथमिकता प्राप्त योजनाहरू चाँडै सम्पन्न गर्नुपर्नेछ। त्यसैले ट्रिपरहरूलाई सहजीकरण गरिदिनै पर्छ, गरिएको छ। तर त्यो हुँदा चाहिँ उसले सामान्य मापदण्डहरू चाहिँ पालना गर्नुपर्छ। त्यही ढङ्गको कुदाउने मान्छे ट्रिपर देख्दै भाग्नुपर्ने अवस्था हुनु हुँदैन भन्ने बारेमा म सम्बन्धित कार्यालयहरूलाई यहाँलाई अघि मैले सुरुमा पनि सङ्केत गरेको थिएँ, सम्बन्धित कार्यालयहरू पनि छन् कि त्यो यो जिम्मेवारी उहाँहरूको पनि हो। हामीले पास दिएको के कारणले भने उहाँहरूले भन्नुभयो प्राथमिकता प्राप्त आयोजनाको लागि नभई नहुने भयो भन्नुभयो र हामीले कुदाउनुहोस् भनेर भनेको छौँ। त्यसको मोनिटरिङ गर्ने काम त्यो अड्डाको पनि हो। सम्बन्धित अड्डाहरूलाई पनि तपाईँले कहिलेकाहीँ प्रश्न उठाइदिनु के भइरहेको हो भनेर उहाँहरूलाई तपाईँहरूले पनि भनिदिनु पर्ने हुन्छ। हामीले फेरि सबै रोकिदियो भने कामै ठप्प हुन थाल्ला। तर पनि हामी सबै कार्यालयलाई राखेर सम्बन्धित कार्यालयहरूसँग छलफल हुन्छ। अघि यो मापदण्ड विपरीत बढी पनि बुढे भन्नुभएको छ, त्यसलाई सम्भव भएसम्म चाहिँ प्रयत्न गरौँला। कहिलेकाहीँ के हुने रहेछ भने अब यो बाटोमा यति नै ठ्याक्कै तौल छ भन्न त सकिँदैन, सबैतिर नहोला, तर त्यो के बमोजिमका सवारी साधन कुदाउनुपर्छ, त्यो सवारी साधनले बाटो बिगार्नु भएन भन्ने बारेमा चाहिँ सचेत भएर सबैलाई राखेर मैले छलफल पनि गर्छु। ट्राफिकलाई अरू निकायलाई पनि घर बनाउनेदेखि लिएर साना साना कामदेखि लिएर ठुला कामका लागि पनि चाहिएकै छ। यदि यसले जताभावी गरिदियो भने यसले विपत्ति पनि निम्त्याउने, अर्को पालिकाहरूको स्रोत साधन, त्यो राजस्व गुम्ने अरू कुरा त छँदैछ, विपत्तिका कारक पनि यिनीहरू भइराखेकै छन्। त्यसैले यसलाई कसरी लैजाने भन्ने बारेमा चाहिँ अझै मेरो तर्फबाट पनि पहल हुन्छ। सम्बन्धता त म के भन्छु भने सम्बन्धित स्थानीय तहहरूलाई नै हामीले अझै बढी जिम्मेवार बनाउनुपर्छ। त्यसबाट आउने स्रोत साधन, नदीजन्य पदार्थको स्रोत साधन स्थानीय तहको आफ्नो हो। जसरी हाम्रो आफ्नो घरको धान खेतमा बेच्यौँ यति भन्यौँ भने हामी बसेरै नापेर बेच्छौँ, बढी नलैजाओस् भनेर त्योतर्फ चाहिँ जानुपर्छ भन्ने लाग्छ। त्यसमा प्रशासनले कति गर्न सक्छ म त्यसको लागि पनि कोसिस गर्छु मात्रै भन्छु अहिले। हो कि यो भन्यो भने सुन्दैन भन्नुभएको छ, अघि मैले दोहोऱ्याइहालेँ। कहिलेकाहीँ सुन्न सबै कुरा सुने पनि जति सुझाव दियो सबै पालना हुनुपर्छ भन्ने सुझाव दिनेले पनि राख्नुहुन्न। सुझाव लिनेले पनि कहिलेकाहीँ के गर्ला भने सके त उसलाई हित हुन्छ। अघि तपाईँले भने जस्तै सबै गर्न सक्यो भने त राम्रै हाइहाई हो। विभिन्न कारणले स्रोत साधन क्षमता अरूसँगबाट गराउनु पर्ने हरेक कारणले गर्दा कतिपय कुराहरू नहुन पनि सक्लान्, तर अहिले त्यो नगरौँ, यत्न गरौँला भनेर म जान्दछु, कोसिस गरौँला भन्ने छ। यो चाहिँ जेनजी आन्दोलनका कुरा भन्नुभएको छ तपाईँले, क्षतिको विवरण सार्वजनिक, यो एउटा के समस्या छ भने कति क्षति हो भनेर आकलन गर्न त्यति सजिलो छैन। सबै जलाएको ठाउँमा के के जल होला भने त्यो सम्बन्धितलाई पनि थाहा छैन कि।